हालाको माया भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको मान्दैन यो मेरो ओठले अर्को नाम जपन, ओइ तिमी नै त हौ नि मेरो आँखाको सपना, ओइ मायाले मन खाछ, मायाले मन खाछ, ओइ तिम्रो माया यो दिलमा छ, मेरो माया कहाँ छ, ओइ मेरो माया कहाँ छ। घामको साथी छाया हुँदो रहेछ, नभेटे नबोलेको को भेटे बोले माया हुँदो रहेछ, नभेटे नबोलेको को भेटे बोले माया हुँदो रहेछ, माया हुँदो रहेछ।
नमस्कार, Prerana entertainment online TV channel हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन सँगसँगै निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ र आज पनि हामी एकजना अतिथिसँगको विशेष वार्ता प्रस्तुत गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर सक्दो सेयर गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको अतिथिको बारेमा कुराकानी गर्नुपर्दा आजको अतिथि हुनुहुन्छ सुरिलो आवाजकी धनी रुपा गुरुङ। र रुपा गुरुङले अन्य चर्चित कलाकारहरूले गाउनुभएका धेरै गीतहरू जस्ताको तस्तै एकदमै मिठो आवाजमा गाएर केही मात्रामा भाइरल पनि बनिसक्नुभएकी गायिकाको रूपमा पनि हामीले पाउँछौँ र पछिल्लो समयमा उहाँले केही गीतहरूमा आफ्नो आवाजमा रेकर्ड पनि गराइसक्नु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्कोमा हामी रहनेछौँ र आजको यस कार्यक्रममा कुरा गर्न गइरहेका छौँ लोक तथा दोहोरी गायिका अति नै मिठो आवाजकी धनी रुपा गुरुङ, उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। रूपाजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई। विशेष गरी यो अवसर दिनुभएकोमा मेघ गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रेरणा इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार।
हजुर, अनि आराम हुनुहुन्छ होला के होइन?
हजुर, एकदम।
कतिको गीत गाइरहनु भएको छ त अहिले पछिल्लो समयमा?
अलिअलि।
हजुर, चर्चित गीतहरूमा आवाज होइन विभिन्न माध्यमबाट सामाजिक सञ्जालमा पनि गाइरहनु भएको हामीले देख्छौँ होइन?
हजुर हजुर हजुर।
पक्कै पनि गीत गाइरहनु भएको छ, धेरै कलाकारहरूले गाउनुभएका चर्चित गीतहरूमा आवाज भर्ने क्रम जारी छ होइन?
अलिअलि फेसबुक लाइभमा अनि त्यसपछि टिकटक लाइभमा।
हजुर, त्यो सँगसँगै अहिले पछिल्लो समयमा त तपाईँले आफ्नै आवाजमा पनि गीत रेकर्ड गराइसक्नु भएको छ। हामी विविध कुराकानीहरू समेट्नेछौँ र तपाईँले चर्चित कलाकारहरूले गाउनुभएका गीतहरू पनि केही गीतहरू हामीले आजको कार्यक्रममा समेट्ने जमर्कोमा हामी रहन्छौँ होइन?
हजुर हजुर हजुर।
तपाईँ बाल्यकालमा, तपाईँको बाल्यकाल कसरी बित्यो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
अब बाल्यकाल कसरी बित्यो भन्दा पनि अब गाउँघरतिर अब घाँस दाउरा गर्ने त्यस्तै त हो गाउँघरतिर।
हजुर, कुन ठाउँको हुनुहुन्छ तपाईँ?
चितवन।
चितवन होइन?
हजुर
भनेपछि घाँस दाउरा गर्दै घरायसी कामहरू गर्दै तपाईँको बाल्यकाल बित्यो।
हजुर।
बाल्यकालमा गीत सङ्गीतप्रति कतिको मोह जाग्थ्यो?
एकदमै थियो, रेडियो धेरै सुनिन्थ्यो त्यति बेला,
हजुर,
एकदमै सुनिन्थ्यो।
लोकगीतहरू नै गाउनुहुन्थ्यो होला होइन त्यति बेला? त्यति बेला धेरै गीत गाइरहने गीतहरूको बारेमा कुराकानी गर्दाखेरि होइन, कुन कुन गीतहरू बढी गाउनुहुन्थ्यो?
हजुर। त्यतिखेर अब लोकदोहोरी गीत धेरै सुनिन्थ्यो।
हजुर
एकल लोकदोहोरी भाकाहरू चाहिँ रेडियोमा आइरहेको थियो त्यतिखेर, एकदमै राम्रो लाग्थ्यो।
हजुर, विशेष गरेर कुन गीतले तपाईँको मन छोएको थियो?
सबै सबै कुराहरू गाउँथ्यो। अब याद छैन त्यतिखेरको त।
हजुर, भनेपछि तपाईँले जे होस् बाल्यकालमा स्कुले अवस्थामा पनि लोकगीत गुनगुनाउनुहुन्थ्यो।
हजुर, एकदम।
अनि विभिन्न प्रतियोगितात्मक कार्यक्रम पनि हुन्थ्यो नि त्यति बेला, हुन त अहिले पनि हुन्छ होइन, त्यस्ता कार्यक्रमहरूमा स्कुले अवस्थामा भाग लिनुभयो?
हजुर हजुर हजुर। म 4-5 कक्षा पढ्दाखेरि चाहिँ एउटा प्रोग्राम थियो स्कुलमा, सानो प्रोग्राम।
हजुर।
त्यतिखेर चाहिँ मैले गाएर चाहिँ फर्स्ट भएको थिएँ।
ए, कुन गीत गाउनुभएको थियो त्यति बेला?
घाम जस्तो चम्किलो जुन हुँदैन।
हजुर, उक्त गीत तपाईँले त्यो बेलाको कल्पना गर्दै अहिले गीत गाएर सुनाउनुहोस् है त।
हस्, हुन्छ। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यति।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अति नै चर्चित गीत पनि हो, शिव सुवेदीले सिर्जना गर्नुभएको यो सुमधुर गीतका सम्पूर्ण स्रष्टाहरूलाई पनि हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट पनि।
हजुर
भनेपछि यो गीतमा प्रतियोगितात्मक कार्यक्रममा भाग लिएर तपाईँ प्रथम हुनुभयो होइन?
हजुर हजुर।
पुरस्कार के के पाउनु भएको थियो त त्यति बेला?
अब पुरस्कार अब गाउँघरतिर खासै त्यस्तो केही हुने थिएन। अब स्कुलको प्रोग्राममा 3वटा कपी अनि 3वटा पेन चाहिँ दिनुभयो।
त्यो पहिलो पुरस्कार होइन तपाईँले गीत गाएर पाएको पुरस्कार?
हजुर, एकदम जिन्दगीमा पहिलोपटक गाएर चाहिँ पुरस्कार।
हजुर, त्यसपछि त तपाईँलाई अझै धेरै गीत गाउने जोस आयो होला नि त होइन, जोस जाँगरहरू चल्यो होला।
हजुर हजुर, एकदम। हजुर
त्यसपछि अनवरत रूपमा चर्चित गीतहरूमा आवाज भर्दै होइन, अहिले पनि अहिले योसम्म पनि आइसक्नु भएको छ र अहिले पछिल्लो समयमा त आफ्नै आवाजमा पनि गीत रेकर्ड गराउनु भएको छ।
हजुर
उक्त गीतको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ होइन। र त्यसपछि तपाईँ जब स्कुले अवस्थामा पनि यो गीत घाम जस्तो चम्किलो जुन हुँदैन भाकामा गाएर प्रथम हुनुभयो, त्यसपछिको तपाईँको आफ्नो पढाइको तपाईँको यात्रा कस्तो रह्यो
हजुर हजुर। गाउँमा चाहिँ 8 कक्षासम्म मात्रै छ स्कुल। अनि त्यसपछि 8 कक्षा सकिसकेपछि तलतिर जानिन्छ गाउँबाट।
बजारमा?
हजुर।
हजुर,
तलतिर बस्ने अनि पढ्ने।
अनि गीतहरूमा कस्ता कस्ता गीतहरू गाउन थाल्नुभयो त त्यसपछि? कस्ता कस्ता प्रतियोगितात्मक कार्यक्रमहरूमा भाग लिनुभयो?
हजुर, मलाई चाहिँ सानैदेखि लोकदोहोरी गीत नै धेरै मनपर्ने, धेरै नै धेरै सुन्ने लोकदोहोरी गीत नै हो।
हजुर,
अनि आफूले गाउने पनि लोकदोहोरी गीत नै। अरू अरू गीतहरू पनि मनपर्छ तर गाउन आउँदैन।
लोकगीतै बढी गाउन मन लाग्छ।
हजुर हजुर, एकदम।
अनि यो दोहोरी प्रतियोगिताहरूमा भाग लिनुभयो?
दोहोरी प्रतियोगितामा नै।
भाग लिनु भएन। जे होस् गाउनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ होइन।
हजुर हजुर
दोहोरी गीतहरूमा पनि जे होस् सहभागिता नजनाए पनि पढ्दाखेरि गाउनुहुन्थ्यो होला।
हजुर हजुर, अलिअलि।
हजुर हजुर। अनि त्यसपछि जब तपाईँ बजारतिर आइपुग्नुभयो त्यसपछि त गीत सङ्गीतहरूमा चाहिँ जोडिने अवसर पनि प्राप्त हुँदै गयो होला होइन?
हजुर हजुर, अलिअलि।
र त्यसपछि अहिले हजुर, र सँगसँगै अहिले यो गीत सङ्गीतमा लोक दोहोरी गीत सङ्गीतमा लाग्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो त?
हजुर। अब कसरी लाग्ने त्यो त थाहा थिएन त्यतिखेर। अब गाउँघरतिर रेडियोबाट सुनिन्थ्यो, टिभी थिएन त्यतिखेर। अब तलतिर पढ्न झरेपछि बल्ल अलि अलि धेरै कुरा बुझ्दै गएँ होइन।
त्यसपछि अब कसरी लाग्ने भन्ने कुरा थाहा भयो अलिअलि।
हजुर, त्यसपछि लाग्नुभयो होइन?
हजुर।
त्यसपछि त धेरै कार्यक्रमहरूमा पनि पुग्नुभयो तपाईँ?
धेरै चाहिँ होइन, अलिअलि। तल झरिसकेपछि तलको स्कुलमा पनि गाएर फेरि फर्स्ट भयो।
हजुर,
अनि पछि पछि अलिअलि प्रोग्राममा गयौँ।
सहभागिता जनाउँदै जानुभयो। र तपाईँ टिकटकमा पनि देखिनुहुन्थ्यो होइन?
हजुर हजुर। अब टिकटक धेरै पछि आएको, अलिअलि।
टिकटकमा पनि जोस अलिअलि भाइरल भएको महसुस हामीले पनि गरेका छौँ होइन?
हजुर। होइन, भाइरल त त्यस्तो धेरै होइन, अलिअलि।
हजुर, ठिकै छ। हामी तपाईँलाई टिकटकमा पनि आफ्नो अभिनय पनि देखाउनु भएको थियो होइन? र सँगसँगै तपाईँको आवाजको जति तारिफ गरे पनि कमै हुन्छ।
हजुर
त्यसैले पनि आज हामीले विशेष वार्ताको रूपमा हामीले आज कार्यक्रममा समेट्दैछौँ तपाईँलाई। रुपाजी, अब हामी अर्को एउटा गीत सुनौँ न त।
हजुर हुन्छ। खेम सेन्चुरीको गाउँछु।
हजुर
तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र, भोलि फेरुवाको गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र, भोलि फेरुवाको ए के भर पर्नु र, भोलि फेरुवाको। यति नै।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो गीतको स्रष्टा खेम सेन्चुरी अनि सम्झना भण्डारी सँगै यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूलाई, कलाकारलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
र भनेपछि अहिले तपाईँले चलेका गीतहरू लगभग गाउनुहुन्छ होइन?
हजुर, एकदम आफूलाई एकदम धेरै मनपर्ने खालको।
त्यस्तै त्यस्तै होइन लगभग? हजुर। अनि तपाईँ अहिले त पछिल्लो समयमा गीत रेकर्ड गराइसक्नु भएको छ, एउटा गीत बजारमा आइसकेको छ होइन, जुन मेरो माया कहाँ छौ, आफ्नै आवाजमा।
हजुर हजुर। मेरो माया कहाँ छ।
हजुर, यो गीत बजारमा उपलब्ध भइसकेको छ र धेरैले मन पराउनु भएको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ होइन?
हजुर एकदम। अब सुरुवातमै पहिलो एल्बम धेरैजनाले मन पराइदिनु भएको छ।
हजुर, पक्कै पनि यो गीत जस्तै अब जति पनि गीतहरू गाउनुहुन्छ उक्त गीतहरूको पनि एकदमै सफलताको शुभकामना हाम्रो प्रेरणा इन्टरटेनमेन्ट परिवारको तर्फबाट पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद सर। हजुर
र अहिले जुन तपाईँले गाउनुभएको, रेकर्ड गराउनु भएको पहिलो गीत जुन मेरो माया कहाँ छौ होइन, यो गीतको बारेमा अलिकति कुरा गरौँ। यो गीतसँग कसरी जोडिनु भयो अनि कसले गाउनुभएको र कसरी बन्यो यो गीत?
हजुर। अब पहिलेदेखि नै एल्बम निकाल्ने रहर भएको, अनि त्यसपछि अब गाउँ नजिकको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ अलिअलि सोधेर गीत गरौँ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि तयार गर्नुभएको रहेछ उहाँहरूले चाहिँ, अनि अब ल गरौँ न त भनेर चाहिँ गरेको।
ए, त्यसरी जोडिनु भयो होइन?
हजुर हजुर।
एक टुक्का हामी सुनौँ न त यति बेलाको आवाजमा।
हस् हुन्छ। मान्दैन यो मेरो ओठले अर्को नाम जपन, ओइ तिमी नै त हौ नि मेरो आँखाको सपना, ओइ मायाले मन खाछ, मायाले मन खाछ, ओइ तिम्रो माया यो दिलमा छ, मेरो माया कहाँ छ, ओइ मेरो माया कहाँ छ, ए तिम्रो माया यो दिलमा छ, मेरो माया कहाँ छ, ओइ मेरो माया कहाँ छ। त्यति नै।
हजुर, मेरो माया कहाँ छ यो गीतलाई हामी धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ यो गीतका सम्पूर्ण स्रष्टा कलाकारलाई पनि होइन।
हजुर हजुर हजुर
तपाईँले पहिलोपटक आफ्नो आवाज सजाउनु भएको गीत सङ्गीत छोटो समयमा पनि धेरैले रुचाउनु भएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ र यो गीतको अझै धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, एकदम धेरै मन पराइदिनु भएको छ। हजुर
तपाईँ अहिले जब पहिला अब चलेका कलाकारहरूको गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो होइन, र अहिले पछिल्लो समयमा आफ्नै आवाजमा पनि गीत रेकर्ड गराउन थाल्नु भएको छ र कस्तो अन्तर हुँदो रहेछ त, कतिको फरक हुँदो रहेछ त अरूको गीतहरू गाउँदाखेरि र आफ्नै आवाजमा रेकर्ड गराउँदाखेरिको महसुस कस्तो भयो त?
हजुर हजुर। अब पहिलोचोटि गर्न पाउँदाखेरि त एकदम खुसी भइहाल्छ नै।
मलाई चाहिँ अरूको गीत गाउनलाई एकदम सजिलो लाग्छ फेरि।
हजुर हजुर, अरूको चलेका गीतहरू गाउन सजिलो लाग्छ।
हजुर, एकदम आफूलाई धेरै मन परेको हुन्छ नि त, त्यही भएर।
र हजुर हजुर, अनि यो गीतमा जब तपाईँले पहिलोपटक आफ्नो गीत होइन, आफ्नो आवाजमा गीत रेकर्ड गराउने जुन अवसर पाउनुभयो र त्यसमा कतिको गाह्रो भयो त?
हजुर। हजुर।
गाह्रो, सजिलो अथवा जोडिनको लागि होइन, गीतहरू गाउन पाउनको लागि पनि धेरै समस्या पर्छ, नयाँ मान्छे त्यति थाहा हुँदैन, कतिको गाह्रो भयो तपाईँलाई?
हजुर, एकदम। हजुर। अब दाईहरू हुनुहुन्थ्यो, त्यही भएर चाहिँ सजिलो भयो।
हजुर
रेकर्ड गर्नको लागि, भिडियो गर्नको लागि सजिलो भयो।
हजुर, निर्माण पनि तपाईँहरू मिलेरै गर्नुभयो होला होइन यो गीतको निर्माण?
हजुर हजुर हजुर।
र सँगसँगै तपाईँ यो गीत बजारमा उपलब्ध गराइसकेपछि यो आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुभयो त?
अब पैसा कमाउने भन्दा पनि अब आफ्नो रहर हो क्यारे होइन अब।
रहर चाहिँ पुरा भयो।
हजुर।
हजुर, फिडब्याक कतिको भयो आर्थिक पाटोबाट?
अब त्यस्तो त खासै छैन, अब आफ्नो सन्तुष्टि।
सन्तोषजनक हुनुहुन्छ होइन?
हजुर।
र अब गीतहरू मजाले गीत गाउनुहुन्छ होला अब रेकर्ड गराउँदै आफ्नो आवाजमा होइन,
हजुर, अब मौका पाएपछि हजुर।
क्रमिक रूपमा अगाडि बढ्नुहुन्छ। हजुर, र तपाईँले मेरो माया कहाँ छ यो गीत गाइसकेपछि अहिले फेरि पछिल्लो समयमा पनि भर्खरै तपाईँको आवाजमा गीत रेकर्ड भएको छ होइन, उक्त गीतको बारेमा पनि हामी चर्चा गर्नेछौँ अवश्य पनि।
हजुर।
र उक्त गीतले पनि जति मेरो माया कहाँ छ बोलको गीतले जति चर्चा कमायो त्योभन्दा बढी चर्चा कमाओस्, हामी अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
र सङ्घर्ष कतिको गर्नुपर्दो रहेछ यो क्षेत्रमा आफू अगाडि बढ्नको लागि, यो क्षेत्रमा आउनको लागि कतिको सङ्घर्ष पर्यो त? अनि रुपा गुरुङले कतिको सङ्घर्ष गर्नुभयो?
अब भर्खर सुरुवात गर्दै अब त्यस्तो सङ्घर्ष त अब गर्नु परिहाल्छ।
हजुर, जो सङ्घर्ष गर्नुपर्छ।
हजुर।
हजुर, अनि अब तपाईँले यो सङ्गीत भनेको अलिकति फरक विधा पनि हो होइन, र सङ्गीतमा अहिले चाहिँ नलेज पनि हुनुपर्छ।
हजुर।
कति लोक कलाकारहरूले बिना सङ्गीत पनि आउनु भएको छ होइन, गीतहरू रेकर्ड गराउनु भएको छ।
हजुर। हजुर।
तपाईँको सोच के छ हार्मोनियमहरूमा बसेर रियाज गर्ने अथवा होइन सुरतालहरूको कतिको ज्ञान छ त हजुरलाई?
हजुर। मलाई खासै त्यस्तो ज्ञान छैन, अब सिक्ने रहर चाहिँ भएको।
हजुर, सिकेर गरियो भने झनै राम्रो हुन्छ होइन, सङ्गीत सिकियो भने।
हजुर। हजुर, सिकियो भने अब म आफूलाई नै राम्रो होला।
हजुर, तपाईँ अहिले जुन गायिकाको रूपमा अगाडि बढिरहनु भएको छ होइन, यो सँगसँगै अन्य केही पेसामा पनि आबद्ध हुनुहुन्छ
हजुर। अब अहिलेलाई भन्नुपर्दाखेरि त्यतिकै बसी बसाउ जस्तै भन्नुपर्छ अहिलेलाई।
अहिले कोरोनाको कारणले गर्दाखेरि?
हजुर, कोरोनाको कारणले गर्दा।
हजुर, यसभन्दा अगाडि केही गर्नुहुन्थ्यो?
स्कुलमा।
पढाउनुहुन्थ्यो?
हजुर।
हजुर, भनेपछि शिक्षिका पनि होइन, तपाईँ त शिक्षिका पनि, अध्यापन पनि गराउँदै गीत सङ्गीतको फाँटमा पनि अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
र अब तपाईँलाई अर्को मनपर्ने गीत एउटा सुनौँ फेरि।
मनपर्ने गीत
हजुर, नयाँ गीतै सुने पनि भयो, अहिले चलेका गीतहरू होइन।
झ्यालमा पर्दा छ गाउँछु। हे नभोगे नि देख्या छु अरूको भर हुँदैन, नमरी अरूको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, देख्या छु अरूको भर हुँदैन, नमरी अरूको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ। यति नै।
हजुर, धेरै धेरै धन्यवाद। र यो गीतका स्रष्टा कलाकार खेम सेन्चुरी अनि सुमन थापा मगरलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, यो गीतसँग सम्बन्धित सबैलाई होइन सम्मान गर्दै।
हजुर। हजुर, एकदम। हजुर।
र आज तपाईँले धेरै कलाकारहरूले गाउनुभएका सदाबहार गीतहरूमा पनि आवाज सजाउँदै हाम्रो यस कार्यक्रममा रमाइलो तरिकाले आजको कार्यक्रम अगाडि बढिरहेको छ भन्ने हामीले अपेक्षा गर्दै दर्शक महानुभावहरूले पनि देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरिरहनु भएको छ।
हजुर।
आज हामीले अति नै मिठो आवाजकी धनी रुपा गुरुङसँगको अन्तरङ्ग कुराकानी र उहाँले आफैले आफ्नो आवाजमा रेकर्ड गराउनु भएको गीत चर्चित कलाकारहरूले गाएर हिट भएका गीतहरू पनि आजको कार्यक्रममा उहाँले यति बेला गीत सुनाउँदै हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ। र अहिले हालचालै मात्रै भर्खरै तपाईँले पछिल्लो समयमा पनि भर्खरै एउटा नयाँ गीत पनि रेकर्ड गराउनु भएको छ होइन?
हजुर।
यो बारेमा पनि अलिकति कुरा गरौँ न, कस्तो गीत रेकर्ड गराउनु भएको छ, कस्तो छ?
लोकदोहोरी गीत नै हो। राम्रै छ।
हजुर, कसले गाउनु भएको छ?
मैले अनि त्यसपछि दिवस मगर भोकलमा लय शब्द गर्नुभएको छ अमित बाबु रोकायाले।
हजुर, उक्त गीत अलिकति एक टुक्का हामी सुनौँ है त, मिल्छ नि होइन?
हस्, थोरै गाउँछु।
हजुर
घामको साथी छाया हुँदो रहेछ, नभेटे नबोलेको को भेटे बोले माया हुँदो रहेछ, नभेटे नबोलेको को भेटे बोले माया हुँदो रहेछ, माया हुँदो रहेछ। यति नै।
हजुर, घामको छाया, घामको साथी छाया हुँदो रहेछ होइन?
हजुर।
नभेटेर नबोले को को हो, भेटिसकेपछि माया हुँदो रहेछ।
हजुर।
यो गीतको हामी अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर। हजुर।
तपाईँले पहिलोपटक गाउनुभएको मेरो माया कहाँ छ भन्दा पनि यो गीतले अझै चर्चा कमाओस्, हामी कार्यक्रमको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र अब तपाईँ एउटा छोरी मान्छे होइन, छोरी मान्छेले सङ्घर्ष धेरै गर्नुपर्छ र सफल हुनको लागि पनि धेरैको साथ सपोर्ट चाहिन्छ होइन?
एकदम। हजुर।
बिना सपोर्ट अगाडि बढ्न निकै गाह्रो छ र यस क्षेत्रमा आफू अगाडि बढ्नको लागि र अहिलेसम्म पनि आफ्नो परिवारले कतिको सपोर्ट गर्नुभएको छ त तपाईँलाई?
गर्नुहुन्छ।
के भन्नुहुन्छ परिवारहरूले?
अब आफ्नो इच्छा हो होइन, अब गर्न सक्यो भने राम्रो भइन्छ भन्नुहुन्छ।
हजुर, भनेपछि यस क्षेत्रमा कुनै रोकटोक छैन तपाईँलाई होइन?
हजुर, छैन त्यस्तो।
र कसरी म्यानेज गर्नुहुन्छ त तपाईँ त स्कुलमा पढाउने शिक्षिका होइन, र यतापट्टि गायन पाटो अलिकति फरक पनि हो, यसलाई म्यानेज बढी फोकस कसलाई दिनुहुन्छ?
हजुर। बढी फोकस कसलाई भन्दा पनि अब दुवैतिर बराबरी, अब बिदा लिएर काम भइहाल्यो भने यतातिर
हजुर, त्यो म्यानेज गर्न सक्नुहुन्छ।
गीत सङ्गीत भनेर। हजुर।
जस्तो अब काठमाडौँ धेरै कलाकारहरू काठमाडौँ आएर सङ्घर्ष गरेर चर्चित हुनुभएको छ होइन, विभिन्न कार्यक्रममा पनि जानको लागि सहज हुने एउटा माध्यम पनि हो काठमाडौँ। अब तपाईँ चितवनमा बस्नुहुन्छ होइन, अनि गीत रेकर्ड गराउनको लागि समय मिलाएर यहाँ आउँदाखेरि त केही फरक पर्दैन, तर कार्यक्रमहरूमा सहभागिता जनाउनको लागि त अलिकति असहजता हुन्छ होला नि त त्यहाँ बसेर।
हजुर। हजुर हजुर।
के सोच्नु भएको छ भविष्य अब यसको बारेमा?
अब
बिस्तारै जुन राम्रो हुन्छ त्यो तरिकाले लाग्नुहुन्छ होला होइन?
हजुर हजुर।
पढाइलाई पनि अब निरन्तरता, पढाउने कामलाई पनि निरन्तरता, सँगसँगै गायन क्षेत्रलाई पनि निरन्तरता दिनुहुन्छ।
हजुर
हजुर, अब यस क्षेत्रमा तपाईँ अहिले होमिनु भएको छ नेपाली गीत सङ्गीतको फाँटमा होइन, चर्चा कमाउँदै जानुहोला र लोक संस्कृतिको जगेर्ना गर्नुहोला भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
करिब करिब हामी अन्त अन्तमा पनि आइपुगेका छौँ होइन, र अन्तमा केही मैले सोध्न छुटाएको केही कुराहरू छन् भने हाम्रा दर्शक महानुभावहरूलाई भन्न सक्नुहुन्छ।
हजुर। हजुर, अब खासै त्यस्तो छैन केही पनि।
सबै कुराहरू लगभग समेटिएको छ कि होइन?
हजुर।
हजुर, तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई पनि दिनुभएको छ होइन, र सँगसँगै अब हामी छुट्टिँदा छुट्टिँदै हाम्रो क्यामेरा पर्सन सँगसँगै निर्माता निर्देशक कलाकार मेघबहादुर गुरुङलाई पनि अति नै मनपर्ने गीत, यो गीत रुपा गुरुङले गाइदिनु भए हुन्थ्यो भनेर उहाँले मलाई पनि जानकारी गराउनु भएको थियो होइन।
हजुर। हजुर।
गाउँ सहरमा लमजुङ दरबार भन्ने गीत गाउन सक्नुहुन्छ यो गीत?
हजुर। हस्, हुन्छ।
हजुर हुन्छ।
गाउनु भएको छ माया गुरुङ, उमा गुरुङ भोकलमा हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्दै छोटो गाउँछु।
हजुर।
हालाको माया भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने
हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई र यस गीतका स्रष्टा कलाकार माया गुरुङ अनि उमा गुरुङलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ र होइन, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
अन्तमा यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई समग्रमा रुपा गुरुङको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब म नयाँ कलाकार होइन, धेरै माया गरिदिनु भएको छ अहिलेसम्म। अब नयाँ गीत आउँदैछ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँको बाँकी सङ्गीतसँग सम्बन्धित साङ्गीतिक यात्रा सँगसँगै तपाईँको शिक्षण यात्रा पनि होइन धेरै धेरै सफल रहोस्, सफलताको शुभकामना।
हजुर हजुर
अहिले हामी छुट्टिन्छौँ।
हजुर, हस्।
हजुर, दर्शक महानुभावहरू, आज हामीले रमाइलो कुराकानी सँगसँगै रुपा गुरुङले धेरै चर्चित गीतहरू पनि सुनाउनु भयो एक एक टुक्का गर्दै र आफैले रेकर्ड गराउनु भएको, आफ्नै आवाजमा रेकर्ड गराउनु भएको गीतहरू पनि सुनाउनु भयो, आउने क्रममा रहेको गीत पनि सुनाउनु भयो र तपाईँ देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर तपाईँ दर्शक महानुभावहरूले साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमप्रति केही प्रतिक्रियाहरू छन् भने स्क्रिनमा देखाए बमोजिम तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ र कार्यक्रमलाई तपाईँले हरेक सबै नेपालीहरू समक्ष पुर्याइदिनको लागि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर गरेर पनि हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै र यतिन्जेल तपाईँले हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन सँगसँगै निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजकी पाहुना लोकदोहोरी गायिका रुपा गुरुङ हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।